सबैलाई स्वागत छ। एभरेस्ट ब्याङ्कको पछिल्लो वित्तीय रिपोर्ट आएको छ र साँच्चै भन्नुपर्दा यसले एउटा निकै चाखलाग्दो कथा भनिरहेको छ। त्यसो भए आज हामी आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकको नतिजालाई एकदमै गहिराईमा गएर केलाउँ र हेरौँ आखिर भित्र के भइरहेको छ।
एकातिर हेर्दा ब्याङ्कको नाफा त घटेको छ, तर अर्कोतिर हेर्दा उनीहरूको जोखिमको अवस्था त्यो चाहिँ झन सुध्रिँदै गएको जस्तो देखिन्छ। आखिर कुरो के हो त? यो दोस्रो त्रैमासिकको रिपोर्ट पछाडिको वास्तविक कथा के हो? आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ।
ल, सुरु गरिहालौँ है त। हाम्रो आजको यात्रा यस्तो हुनेछ। पहिला हामी नाफामा कहाँ कहाँ दबाव पर्यो भनेर हेर्नेछौँ, त्यसपछि वासलातको त्यो मिश्रित तस्बिरलाई नियाल्नेछौँ, अनि ब्याङ्कको समग्र स्वास्थ्य कस्तो छ भनेर जाँच्नेछौँ र अन्त्यमा यी सबै कुराबाट लगानीकर्ताले के बुझ्ने त त्यो निचोड निकाल्नेछौँ।
ल, पहिलो खण्डमा प्रवेश गरौँ, नाफाको कुरा। यो त्रैमासिकमा एभरेस्ट ब्याङ्कको आम्दानीमा कहाँनेर दबाव सिर्जना भयो? आउनुहोस्, यसलाई अलि नजिकबाट हेरौँ।
कुनै पनि ब्याङ्कको कमाईको मुख्य इन्जिन भनेकै खुद ब्याज आम्दानी हो, हैन त? अब एभरेस्ट ब्याङ्कको कुरा गर्दा पहिलो त्रैमासिकमा उनीहरूको यो आम्दानी लगभग 2 अरब 40 करोड थियो, तर दोस्रो त्रैमासिकमा आइपुग्दा यो घटेर लगभग 2 अरब 17 करोडमा झरेको छ। यो गिरावटलाई सामान्य मान्न मिल्दैन र हो, यसले सिधै ब्याङ्कको नाफामा असर पारेको छ।
यो चार्टले त झन छर्लङ्गै पार्छ। पहिलो त्रैमासिकबाट दोस्रो त्रैमासिकमा आएको यो गिरावट हेर्नुहोस् त, यो सानोतिनो पक्कै होइन। यसले के देखाउँछ भने ब्याङ्कको मुख्य आम्दानीको स्रोतमा यो त्रैमासिकमा राम्रै दबाव परेको थियो र जब मुख्य इन्जिनमै समस्या आउँछ, त्यसको असर त समग्र नाफामा देखिहाल्छ नि।
अब प्रश्न उठ्छ, आम्दानीमा आएको यो कमीको असर आखिर देखिन्छ कहाँ त? हो, त्यो सिधै देखिन्छ प्रति सेयर आम्दानी अर्थात् इपिएसमा। हेर्नुहोस्, पहिलो त्रैमासिकमा 36 रुपियाँ 44 पैसा रहेको इपिएस दोस्रो त्रैमासिकमा आइपुग्दा 30 रुपियाँ 86 पैसामा झरेको छ। सोझो भाषामा भन्दा ब्याङ्कको हरेक किता सेयरले यो त्रैमासिकमा कम नाफा कमायो।
अब यसको मतलब सेयरधनीहरूका लागि के हो त? सिधा कुरा हो, ब्याङ्कको नाफाको त्यो जुन केक छ नि, हो त्यो केकको सानो टुक्रा मात्रै हात लाग्यो यो त्रैमासिकमा। र यो सबै हुनुको कारण के हो भन्दा ब्याङ्कको मुख्य आम्दानीमा परेको त्यही दबाव। लगानीकर्ताहरूका लागि यो एउटा एकदमै ध्यान दिनुपर्ने सूचक हो।
ल, अब पालो आयो वासलानकातको अर्थात् ब्यालेन्स सिटको। यहाँ चाहिँ कुरा अलि फरक र चाखलाग्दो छ, किनभने ब्याङ्कको सम्पत्ति र दायित्वमा भएका परिवर्तनहरूले उनीहरूको रणनीतिको बारेमा धेरै कुरा बताउँछ।
सुरुवात एउटा राम्रो खबरबाट गरौँ। ब्याङ्कले आफ्नो कर्जाको आकार बढाउन सफल भएको छ। पहिलो त्रैमासिकको अन्त्यमा दुई सय